राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यसपालि उम्मेदवार छनौट गर्दाखेरि विशेष गरेर युवा पुस्तालाई र शिक्षितलाई र पार्टीप्रति निरन्तरता या योग्यताको आधारमा नयाँलाई पनि हामीले चाहिँ प्रवेश गराएर पार्टीको टिकटहरू दिएका छौँ। र जहाँसम्म अरू दलको तुलनामा हेर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै उम्मेदवारहरू योग्य, निष्कलङ्क र इमान्दार छवि भएको पाइनेछ। कतिपय सिनियर नेताहरूले अनिच्छा निर्वाचनमा प्रत्यक्ष आफू उम्मेदवारको रूपमा प्रस्तुत हुन अनिच्छा पनि देखाउनु भयो र उहाँहरूले के बताउनु भएको छ भने हामी देशभरि नै उम्मेदवार भएका युवा पुस्ताहरूको लागि हामी अहोरात्र खट्नेछौँ र कतिपय क्षेत्रमा जितेकै क्षेत्रमा पनि नयाँ पुस्तालाई मौका दिनुपर्छ भनेर वास्तविक रूपमा यो कुनै छिनाझपटीले होइन, वास्तविक रूपमा नै स्वेच्छाले हाम्रा पहिले विजय भएका उम्मेदवारहरू जस्तो उपाध्यक्ष विक्रम पाण्डेको क्षेत्रमा, महामन्त्री धवल शमशेरको क्षेत्रमा त्यहाँ चाहिँ नयाँ पुस्तालाई उहाँहरूकै प्रस्तावमा चाहिँ उम्मेदवारी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी वास्तवमा कार्यकर्ताहरूको लेभी र सामान्य शुभेच्छुकहरूको आर्थिक सहयोगको रूपमा यो अहिले सत्तारूढ पार्टीहरूको जस्तो जसले 30 वर्षदेखि देशमा चाहिँ ब्रह्मलुट मचाइराखेका थिए, त्यस्तो राप्रपामा साधन स्रोतको चाहिँ प्रचुरता कहिले पनि होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेदवारहरूले आफैले दुःखै गरेर चुनाव लड्नुपर्ने अवस्था हो र अहिलेसम्म पनि निश्चय पनि अब पशुपति शमशेर राणा पूर्व अध्यक्षज्यूको आर्थिक सहयोगहरू पार्टीले पहिले पनि पाएको थियो र अहिले पनि केही आर्थिक सहयोगहरू प्राप्त हुन्छ। त्यस्तै त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति शुभेच्छा राख्नेहरूले पनि आर्थिक सहयोग गर्ने गरेका छन् र विशेष त उम्मेदवारले नै उम्मेदवारका शुभेच्छुकहरूबाट, शुभचिन्तकहरूबाट, पार्टीका कार्यकर्ताहरूबाट उठाएर न हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै नेपालमा एउटा यस्तो पार्टी हो जसले दूतावासको पैसा लिँदैन, नभए सम्पूर्ण दलहरू चाहे काङ्ग्रेस हुन्, चाहे एमाले हुन्, चाहे माओवादी हुन्, चाहे नयाँ उदाएका दलहरू हुन्, यो त जगजाहेर भइसकेको छ नि, उनीहरू सबै चाहिँ के हुन् भन्दा विदेशबाट चाहिँ पालित पोषितहरू हुन् र राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै यो माटोमा जन्मेको, यो माटोमा हुर्केको र कुनै पनि विदेशी आशीर्वाद बिना राष्ट्रियताको लागि समर्पित भएको पार्टी हो। निर्वाचन अगाडि नै सहमति गरौँ, सर्वपक्षीय सरकार गठन गरौँ, त्यसपछि चुनाव भएको भए त्यसले वैधता पाउने थियो, त्यसले चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा वैधता हासिल गर्ने थियो। तर अब त्यो हुन सकेन। यो सरकारले त्यस कुरामा चाहिँ खुट्टा कमाएको छ र अगाडि आएको सन्निकट निर्वाचनबाट एउटा दल भाग्ने कुरो पनि हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले को माग अझै पनि छ। अहिले चाहिँ नेपाली जनताले के बुझिसक्यो भने संवैधानिक राज संस्थाको स्थापना भएन भने यो देश नै विखण्डनको अवस्थामा पुग्छ र गणतन्त्रलाई संस्थागत गर्ने हो भने उनीहरूसँग थुप्रै विकल्पका पार्टीहरू छन्, तर राजा चाहिन्छ भन्नेहरूले सँग अब कुनै विकल्प छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा चाहिँ छनौटको पार्टी हो। हाम्रो एमाले लगायत कुनै पनि दलहरूसँग हाम्रो तालमेल छैन, अहिले भोट साटासाट छैन,
त्यत्तिकै छोडिदिने, स्वतन्त्र आफ्नो मात्रै।
आफ्नो हाम्रो जति तागत छ, हाम्रो जति चाहिँ मत छ, त्यो मत चाहिँ लिएर हामी बस्छौँ। योभन्दा विगतमा केपी ओलीसँग चुनाव लड्दाखेरि पनि 10-12 हजारभन्दा बढी भोट आएको हो। अहिलेको राम थापा जो मेयर हुनुहुन्छ उहाँले होइन, त्यस कारण चाहिँ हामी एउटा नाटकीय पात्रको रूपमा बालेनको उदय भएको छ। अब त्यसलाई चाहिँ अर्का नाटकीय पात्र रवि लामिछानेले अहिले प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेका छन्।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता प्राध्यापक डाक्टर जयन्तनाथ खनाल। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब यो उम्मेदवारहरूको मनोनयन सकिएको छ, अब उजुरी दर्ता, त्यसपछि छानबिन, अन्तिम नामावलीको त्यो प्रक्रिया अगाडि बढाइएको छ। अब यो निर्वाचनको निम्ति तपाईँको पार्टीले चाहिँ कस्ता उम्मेदवारहरू छानेको छ र ती उम्मेदवारहरूको चाहिँ योग्यता मापदण्ड के थियो?
धन्यवाद। यो सर्वप्रथम त यी कुराहरू हामीले जनतासम्म पुर्याउनु पनि आवश्यक थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यसपालि उम्मेदवार छनौट गर्दाखेरि विशेष गरेर युवा पुस्तालाई र शिक्षितलाई र पार्टीप्रति निरन्तरता या योग्यताको आधारमा नयाँलाई पनि हामीले चाहिँ प्रवेश गराएर पार्टीको टिकटहरू दिएका छौँ। र जहाँसम्म अरू दलको तुलनामा हेर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै उम्मेदवारहरू योग्य, निष्कलङ्क र इमान्दार छवि भएको पाइनेछ।
यो 165वटै निर्वाचन क्षेत्रमा उठाउनु भएको छ।
165वटै निर्वाचन क्षेत्रमा हलो चुनाव चिन्ह संवाहक उम्मेदवारहरू छन्।
अब यो पटक चाहिँ पार्टीका चाहिँ केही सिनियर नेताहरू उहाँहरू त उम्मेदवार भएको देखिएन नि।
अब कतिपय सिनियर नेताहरूले अनिच्छा निर्वाचनमा प्रत्यक्ष आफू उम्मेदवारको रूपमा प्रस्तुत हुन अनिच्छा पनि देखाउनु भयो र उहाँहरूले के बताउनु भएको छ भने हामी देशभरि नै उम्मेदवार भएका युवा पुस्ताहरूको लागि हामी अहोरात्र खट्नेछौँ र कतिपय क्षेत्रमा जितेकै क्षेत्रमा पनि नयाँ पुस्तालाई मौका दिनुपर्छ भनेर वास्तविक रूपमा यो कुनै छिनाझपटीले होइन, वास्तविक रूपमा नै स्वेच्छाले हाम्रा पहिले विजय भएका उम्मेदवारहरू जस्तो उपाध्यक्ष विक्रम पाण्डेको क्षेत्रमा, महामन्त्री धवल शमशेरको क्षेत्रमा त्यहाँ चाहिँ नयाँ पुस्तालाई उहाँहरूकै प्रस्तावमा चाहिँ उम्मेदवारी दिएको छ।
अब यो पार्टीका पदाधिकारीहरू नै चुनावमा नउठ्ने भनेपछि अन्य उम्मेदवारहरूको मनोबल कसरी बढ्ला? जस्तो अब धवल शमशेर राणा, उहाँ पार्टीको महामन्त्री, उहाँ एउटा बलियो क्यान्डिडेट हो, उहाँ चुनाव पनि जितेको, उहाँ उठ्नु भएको छैन। महामन्त्री कुन्ती साईको त्यस्तै, भर्खरै विक्रम पाण्डेको त यहाँले कुरैकानी गर्नुभयो, उहाँ पनि एउटा चुनाव जित्न सक्ने क्यान्डिडेट हो। बुद्धिमान तामाङ, उहाँहरू उठ्नु भएको छैन। यसले अन्य उम्मेदवारहरूको मनोबल घटाउँदैन?
अहिले त्यस्तो हुँदैन, उहाँहरूले स्वेच्छाले नै यो चाहिँ अरूको लागि पनि यो एउटा उदाहरणीय रूपमा लिन सकिन्छ। अब उहाँहरू नलड्नुको अर्थ उहाँहरूले त्यो समय आफ्नो कन्स्टिट्युएन्सीमा मात्रै नभएर अन्यत्र पनि उहाँहरूले समय दिनुहुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको स्टार क्याम्पेनरको रूपमा उहाँहरूले काम गर्नुहुनेछ। अब विक्रम पाण्डेले त पहिले पनि जितिराख्नु भएको थियो, त्यसकारण पनि उहाँले नयाँ पुस्तालाई दिनुभयो। हाम्रो महामन्त्री धवल शमशेर राणाले पनि दुईचोटि मेयर, अब एकचोटि मान्य भएर चाहिँ उहाँले आफ्नो प्रस्तुति संसदमा देखाइसक्नु भएको छ। त्यसकारण उहाँहरू चाहिँ अहिले चुनाव नलड्नेलाई चाहिँ हामीले अन्यथा रूपमा लिनु हुँदैन।
यो कतै राप्रपाभित्रको झगडाको असर त होइन, किनभने लिङदेन पक्ष धवल शमशेर पक्ष भन्ने झगडा पहिले देखियो। अब धवल शमशेर पक्षका नेताहरू बढी देखिए चुनाव नलड्ने, यो त एउटा असन्तुष्टिको रूपमा पनि प्रकट भएको मानिन्छ।
होइन, यो पक्ष त्यो पक्ष भन्ने अहिले निर्वाचनका उम्मेदवारहरूको निर्णय भइसकेपछि सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टी एउटै हलो पक्ष रूपमा चाहिँ उभिएको छ। अहिले हामीसँग केही सामान्य गुनासाहरू मत मतान्तर थिए भए पनि त्यसलाई चाहिँ हामीले यो चुनावसम्म चाहिँ थाँतिराखेका छौँ। र जहाँसम्म पदाधिकारीहरू लडेनन् भन्ने कुरा छ, होइन, स्वयं पार्टी अध्यक्ष नै लडिराख्नु भएको छ, उपाध्यक्ष ध्रुवबहादुर प्रधान चुनाव लडिराख्नु भएको छ। त्यस्तै अरू महत्त्वपूर्ण
लिङदेन, कमल थापा।
कमल थापा पूर्व अध्यक्ष नै चुनाव लडिराख्नु भएको छ। त्यस्तै पार्टीका चाहिँ अब सहमहामन्त्रीहरू, अब प्रवक्ताहरू भक्ति सिटौलाहरू लडिराख्नु भएको छ। अरू पदाधिकारीहरू थुप्रै। राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ पदाधिकारीहरूको सङ्ख्या राम्रै छ, होइन। त्यसकारण चाहिँ हामीहरूको पदाधिकारीहरू नै चुनाव नलडेको या उनीहरू चुनावदेखि भागेको भन्ने अवस्था चाहिँ होइन।
अब यो पशुपति शमशेर राणाहरू चाहिँ चुनाव नलड्दा र समानुपातिक सूचीमा पनि नहुँदा पार्टीलाई आर्थिक सङ्कट परेको र पशुपति शमशेर राणा जस्ता धनाढ्यहरूले यो चुनावको बेला पार्टीलाई आर्थिक सहयोग नगरेको पनि सुनिँदैछ र यसकारण पार्टी चाहिँ आर्थिक सङ्कटमा छ भन्ने कुरा के हो?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी वास्तवमा कार्यकर्ताहरूको लेभी र सामान्य शुभेच्छुकहरूको आर्थिक सहयोगको रूपमा यो अहिले सत्तारूढ पार्टीहरूको जस्तो जसले 30 वर्षदेखि देशमा चाहिँ ब्रह्मलुट मचाइराखेका थिए, त्यस्तो राप्रपामा साधन स्रोतको चाहिँ प्रचुरता कहिले पनि होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेदवारहरूले आफैले दुःखै गरेर चुनाव लड्नुपर्ने अवस्था हो र अहिलेसम्म पनि निश्चय पनि अब पशुपति शमशेर राणा पूर्व अध्यक्षज्यूको आर्थिक सहयोगहरू पार्टीले पहिले पनि पाएको थियो र अहिले पनि केही आर्थिक सहयोगहरू प्राप्त हुन्छ। त्यस्तै त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति शुभेच्छा राख्नेहरूले पनि आर्थिक सहयोग गर्ने गरेका छन् र विशेष त उम्मेदवारले नै उम्मेदवारका शुभेच्छुकहरूबाट, शुभचिन्तकहरूबाट, पार्टीका कार्यकर्ताहरूबाट उठाएर न हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै नेपालमा एउटा यस्तो पार्टी हो जसले दूतावासको पैसा लिँदैन, नभए सम्पूर्ण दलहरू चाहे काङ्ग्रेस हुन्, चाहे एमाले हुन्, चाहे माओवादी हुन्, चाहे नयाँ उदाएका दलहरू हुन्, यो त जगजाहेर भइसकेको छ नि। उनीहरू सबै चाहिँ के हुन् भन्दा विदेशबाट चाहिँ पालित पोषितहरू हुन् र राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै यो माटोमा जन्मेको, यो माटोमा हुर्केको र कुनै पनि विदेशी आशीर्वाद बिना राष्ट्रियताको लागि समर्पित भएको पार्टी हो। त्यसकारण हामी आफै कार्यकर्ताहरू आफ्नै खर्चमा आफ्नै खाएर आफ्ना उम्मेदवार जिताउनको लागि लागि पर्नेछ।
अब यो कुन कुन दूतावासले पैसा दिँदो रहेछ अन्य दललाई?
होइन, यो त बाहिर त अब सार्वजनिक हाम्रो अगाडि त अब राखेर दिँदैनन् पनि निश्चय पनि, तर हामीले चाहिँ अमेरिकन एम्बेसीको कुरा सुन्छौँ, इन्डियन एम्बेसीको कुराहरू सुन्छौँ, कतिपय चाहिँ उत्तरतिरकै पनि कुराहरू आइराखेका छ, युरोपियन युनियनका कुराहरू आइराखेका छन्।
दलहरूलाई दिन्छन् कि यिनीहरूले उम्मेदवारलाई दिन्छन्?
अब मैले पाएको चाहिँ अब कुनै आधिकारिक जानकारी त होइन, यो कतिपय दलहरूलाई एकमुष्ट पनि दिन्छन् र उनीहरूका खास पेरोलमा रहेका उम्मेदवारलाई पनि दिन्छन्।
उनीहरूका आफ्ना उम्मेदवार पनि हुन्छन्,
उनीहरूका पेरोलमै अझ भनिन्छ कतिपयले चाहिँ पेरोलमा राखेर नै यहाँ दलहरूलाई चाहिँ उनीहरूले सहयोग गरिराखेका छन् र आफ्ना एजेन्डाहरू चाहिँ बोकाइराखेका छन्।
उनीहरूका फेभरेट उम्मेदवार हुने भए, उनीहरूलाई आर्थिक सहयोग पनि गर्ने भए, ती दलहरू जसले उनीहरूले भनेको इच्छा अनुसारका मुद्दा बोकिदिन्छन् उसलाई पनि सहयोग गर्ने भए।
उनीहरूलाई पनि निश्चय पनि अहिले जुन विवादास्पद एमसिसीको कुरा छ, त्यो जसरी चाहिँ त्यो पूरक चाहिँ प्रस्तावहरू ल्याएर एमसिसीहरू पारित भयो होइन, त्यसबाट पनि प्रश्न हुन्छ कि यहाँ अमेरिकन इन्ट्रेस्ट पनि छ र यो इन्डियन इन्ट्रेस्टहरू त कति छ भन्ने कुरा महाकाली सन्धिदेखि लिएर सबैमा जगजाहेर भइसकेकै छ।
अहिले चाहिँ हामीले यो चुनावका उम्मेदवारहरू हेर्दाखेरि अन्य दलका पनि यो विदेशीका भरियाहरू जस्ता लाग्छन्।
अब एउटा त मुलुकमा जुन नाटकीय ढङ्गले राज संस्थालाई बहिर्गमन गराउने काम भयो, जुन जनतामा नउठेको माग धर्मनिरपेक्षताहरू जसरी लादियो, त्यसबाट नै प्रष्ट हुन्छ कि दलहरू आफै परिचालित छैनन्, आफै स्वचालित छैनन्, यिनीहरू विदेशीहरूबाट परिचालित छन्।
भनेपछि अब विदेशीबाट परिचालित, विदेशीका मुद्दा बोक्ने, चुनाव लड्ने धेरैजसो उम्मेदवार त्यस्तै देखिए है।
अब कतिपय उम्मेदवारहरू त अरू पार्टीहरूका पनि त्यस्ता होलान्, त्यो
सबैभन्दा बढी जासुसहरू, एजेन्टहरू कुन पार्टीमा छन्?
अब यसै त अब यो त अब गोप्य कुराहरू होला होइन, यो त अब थाहा पाउनु पनि गाह्रो हुने कुरा।
तपाईँहरूको पार्टीमा छलफल हुन्छ होला नि।
हामीहरूको पार्टीमा हामीले चाहिँ एउटा के सम्झेका छौँ भने हामी एउटा राष्ट्रवादी दल हो। यो हामीले ठुलो सङ्घर्ष यो विदेशीहरूबाट परिचालित उम्मेदवारहरू दलहरूसँग हामीले सङ्घर्ष गरिराख्नु परेको छ होइन। त्यसकारण चाहिँ नेतृत्व तहलाई नै उनीहरूले चाहिँ आफ्नो प्रभावमा पारेको, नेतृत्व तह नै प्रायोजित रूपमा सञ्चालन भएको कारणले गर्दाखेरि त्यहाँ कोही छुटपुटहरू त्यस्ता स्वच्छ छवि भएका, राष्ट्रवादी छवि भएका छन् भने पनि उनीहरूको कुनै सुनवाई हुँदैन या उनीहरूकोले चाहिँ त्यहाँ निर्णयमा कुनै पनि प्रभाव पार्न सक्दैन।
अब के तपाईँहरूको पार्टीमा पनि यो उम्मेदवार चयनको विषयलाई लिएर विद्रोहको कुरा सुनिँदैछ नि?
अब एउटा अहिले जुन नेपालमा चाहिँ राज संस्थाप्रति जुन जनउभारहरू देखिएको छ, हिन्दू राष्ट्रप्रति जुन सकारात्मक वातावरणहरू बनिसकेको छ या बनिराखेको छ हैन, र त्यो कारणले गर्दाखेरि निर्वाचन जित्न सकिन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका धेरै कार्यकर्ताहरूलाई लागेको पनि छ। त्यसकारण एउटा दलमा, एउटा क्षेत्रमा आकाङ्क्षीहरूको सङ्ख्या बढ्नु कुनै ठुलो कुरो होइन, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन निर्णय गरेर चाहिँ उम्मेदवारहरू दिएको छ, सम्पूर्ण ती आकाङ्क्षीहरू पनि त्यही उम्मेदवारलाई नै, पार्टीले निर्णय गरेको उम्मेदवारहरूलाई नै इमान्दारीपूर्वक सघाउँछन् भन्नेमा म विश्वस्त छु।
तर थुप्रै ठाउँमा विद्रोहको कुरा सुनिँदैछ है। मैले प्रारम्भमै पनि सङ्केत गरेको थिएँ, धवल शमशेर पक्षका पदाधिकारीहरूले उम्मेदवारी नदिनु, यस्तै पार्टीमा क्षेत्रीय समिति, स्थानीय समितिहरूले सिफारिस गरेका व्यक्तिहरूले टिकट नपाएर केन्द्रबाट अन्य व्यक्तिहरूलाई दिइनु, यी विभिन्न कारणले राप्रपामा यो आउँदो चुनावमा ठुलो विद्रोह हुँदैछ।
होइन, अब पार्टीले निर्णय गर्दाखेरि चाहिँ विशेष परिस्थिति हेरेर पनि निर्णय गर्छ। कहिले नयाँ मान्छेलाई पनि टिकट दिनुपर्ने हुन्छ र त्यो मान्छेहरू चाहिँ भर्खर ल्याएर अरू पार्टीहरूले पनि त्यस्तो अभ्यासहरू गरिरहेका छन्। कतिपय जितेको ठाउँमा पनि उनलाई टिकट नदिएर अर्कैलाई टिकट दिएर हार बेहोरेको पनि उदाहरण छ। त्यो नेपाली काङ्ग्रेसले पनि गरिरहेको छ, एमाले पनि गरिरहेको छ। कम्तीमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको ठाउँमा त्यही उम्मेदवार, निकटतम प्रतिद्वन्द्वी भएको ठाउँमा त्यही उम्मेदवारहरू नै हामीले दिइरहेका छौँ र काहीँ अब कार्यकर्ताहरूले आफ्नो तरिकाले तयारी गरिरहेको हुन्छ, तर एउटा चाहिँ पार्टीको मूल प्रवाहमा समावेश हुन आएको प्रभावशाली एउटा कोही मान्छे छ भने त्यसलाई चाहिँ कुनै क्षेत्रको टिकट दिएर कार्यकर्तालाई अब चित्त बुझाउनु पर्ने चाहिँ पार्टीको धर्म पनि हो।
अब यो चुनावबाट तपाईँहरूले राज संस्था हिन्दुत्व ल्याउनु भन्ने कुरा छ, तर यो उम्मेदवारलाई टिकट दिनुभन्दा अगाडि तपाईँहरूको पार्टी कार्यालयमा पार्टीकै महिलाहरूले एउटा उधुम मचाएका थिए, तिनीहरूको मुद्दा सम्बोधन गर्नुभयो?
त्यही त मैले एउटा चाहिँ कतिपयलाई को कति योग्य छ, कति इमान्दार छ भन्ने कुरा त काम गर्दै जाँदा थाहा हुने कुरा हो। अब कतिको गुनासोहरू होला म चाहिँ योग्य छु भन्ने, तर अब एउटा पार्टीमा एउटा अनुशासन हुन्छ, एउटा विधि हुन्छ। पार्टीको चाहिँ अब संसदीय बोर्ड छ, त्यो संसदीय बोर्डले सिफारिस गरेकोलाई कार्य सम्पादन समितिमा सम्पूर्णले सर्वसम्मत रूपमा पारित गरेका समानुपातिक उम्मेदवारहरू होइन। त्यसमा पार्टीमै लागिरहेका कोही साथीहरू, कोही दिदीबहिनीहरूलाई अब चित्त बुझेन, उहाँहरूले असन्तुष्टि व्यक्त गर्नुभयो, त्यसमा पार्टीका उच्च नेतृत्वले नै उहाँहरूले सम्बोधन गरिसक्नु भएको छ होइन, र त्यसमा कुनै पनि अहिले विवाद छ जस्तो मलाई लाग्दैन।
त्यसरी अनसन बस्ने, पार्टीको निर्णय नमान्नेहरूलाई कारवाही गर्ने कुनै तयारी छैन।
त्यस्तो एउटा भावनामा भएका कार्यकर्ताहरूलाई उनीहरूले आफ्नो अपेक्षा व्यक्त गरे, त्यो पनि पार्टीको नेतृत्वसम्म नै गरेका हुन् र त्यो उनीहरूको गुनासो गर्ने ठाउँ पनि त्यही नै हो र पार्टीका पूर्व अध्यक्षज्यूहरूले त्यसलाई चाहिँ सम्बोधन गरिसक्नुभयो, पार्टीका पदाधिकारीहरूले नै त्यसलाई सम्बोधन गरिसकेपछि त्यो चाहिँ मलाई लाग्छ त्यो कुनै विवाद छैन अहिले।
त्यसो भए राप्रपा अहिले एक ढिक्का छ।
राप्रपा एकदम एक ढिक्का छ।
यो चुनाव तपाईँहरूको आइसक्यो, तर प्रश्न के छ भने राप्रपा किन चुनावमा गएको होला? यो चुनावले राप्रपालाई बलियो बनाउँछ, राप्रपाका मागहरू सम्बोधन हुन्छन् या राप्रपाका मागहरू समाप्त हुन्छन्?
अब यो चाहिँ एक किसिमको भ्रम हो। हामीले चाहिँ आन्दोलनको मोर्चा पनि छोडेको छैन र सबैभन्दा बहुदलीय व्यवस्थामा आवाज मुखरित गर्ने ठाउँ भनेकै संसद हो। त्यसकारण हामीले त्यो गणतन्त्रवादी भएर संसदमा जाने होइन। हामीले चाहिँ यो व्यवस्थाका, यो संविधानका आधारभूत संरचना भत्काउने गरी र जनताका आवाज मुखरित गर्ने गरी हिन्दू राष्ट्रका एजेन्डा या राष्ट्र संवैधानिक राज संस्थाको एजेन्डा, सङ्घीयता खारेजीको एजेन्डा उठाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचनमा भाग लिएको हो र कतिपय विकास निर्माणका कुराहरू पनि हुन्छन्। त्यसकारण हामी संसदमा गएनौँ भने या कतिपय त्यस्ता संरचनाहरूमा सहभागी भएनौँ भने हामी जनतासँग कटेर जान्छौँ।
त्यसकारण जनतासँग जीवन्त
यो द्वैत चरित्र भयो कि डाक्टर साहब राप्रपाको। अब एकातर्फ यो गणतन्त्रलाई मद्दत पुग्ने गतिविधि पनि गर्ने, यो संविधान अनुसार चुनावमा पनि जाने, काङ्ग्रेस एमाले माओवादीहरूसँग मिलेर जाने, त्यस्तै परे सरकार पनि जोइन गर्ने विगतमा गर्नुभएको नै छ। अर्कोतर्फ यही व्यवस्था विरुद्ध आन्दोलन पनि गर्ने, यो संविधान हटाउँछु पनि भन्ने, यस्तो यो द्वैत चरित्र राप्रपाको भयो।
होइन, त्यस्तो हुँदैन। जस्तो भारतमा पनि भारतीय जनता पार्टीले हिन्दू राष्ट्रकै एजेन्डा उठाइराखेको छ, ऊ सरकारमा पनि छ, तर उसको दुई तिहाई छैन। दुई तिहाई नभएकोले उसले हिन्दू राष्ट्र घोषणा गरिसकेको छैन। उसले बहुमतबाट प्राप्त गरेको, उसले जस्तो जम्मू कश्मीरको उनीहरूको चाहिँ विशेष व्यवस्थाहरूलाई उसले खारेज गर्यो। हामीले पनि यदि संसदमा दुई तिहाई ल्यायौँ भने संसदबाट, अब दुई तिहाई पुर्याउन सकेनौँ। अहिलेको अवस्थामा राप्रपाको 14 सिट हुँदा त हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको एजेन्डा घर घरमा पुगेको छ। यदि हामीले अझ प्रभावकारी ढङ्गले सिटहरू ल्यायौँ भने त्यो एजेन्डाको लागि हामीले दुई तिहाई पनि कुर्नु पर्दैन। हामीले एउटा ठुलो दलको रूपमा नै संसदमा स्थापना भयो भने पनि हैन, हाम्रो एजेन्डाले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा त्यो चाहिँ सहमति पाएको हुन्छ।
यसो छ, दुई तिहाई पुर्याएर 2047 सालको संविधान फालेको पनि होइन, यो देशबाट राज संस्थाको विदाई दुई तिहाईले पनि फालेको पनि होइन, धर्मनिरपेक्ष घोषणा पनि दुई तिहाईबाट भएको होइन। सबै चाहिँ यो हचुवाका भरमा कुनै जनमत नलिकन त्यसरी फालिएको 62-63को आन्दोलनपछि। र राप्रपा लगायत थुप्रै राज संस्था पक्षधर नेताहरूले भन्ने कुरा के हो भने यो कुनै जनमत बिना फालिएको हुनाले यो चुनावबाट हामी पनि दुई तिहाई ल्याएर यसलाई सच्याउँछौँ भन्ने कुरा होइन। कि यो सहमतिका माध्यमबाट हुनु पर्यो कि यो विद्रोहका माध्यमबाट हुनु पर्यो। तपाईँहरू त चुनावको कुरा गर्न थाल्नुभयो,
होइन, त्यो सहमतिको माध्यम भनेको एउटा निर्वाचन पनि हो। निर्वाचित भएर आएका दलहरूले सहमति भयो भने पनि स्वतः राज संस्था पुनर्स्थापना भइहाल्छ।
सहमत त नहुने भइगयो नि, सहमतिको त कुरै छैन।
यो त सहमतिमा त
तपाईँहरूको हातमा भनेको आन्दोलन हो, विद्रोह हो, तपाईँहरूले आन्दोलन सुरु पनि गर्नुभएको हो, तर बिचमा तुइयो आन्दोलन।
होइन, जस्तो चाहिँ सहमति नआउने भन्ने त अवस्था भएन नि। जबकि जुन जेनजी विद्रोह भयो, जेनजी विद्रोहपछि त नेपाली जनताले राजा कहिले आउँछन् भनेर पर्खेर बसे नि। यो त राजा स्वयंले नै सबै दलहरूको सहमति भएपछि मात्रै म आउँछु भनेर, राजा भनेको त राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै होइन नि, राजा त काङ्ग्रेसको पनि, एमालेको पनि, माओवादीको पनि। त्यसकारण एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावमा भाग लिने भनेको चाहिँ के हो भने दलहरूसँग सहमतिको लागि एउटा वातावरण तयार गर्ने पनि हो। हामीले यसलाई चाहिँ त्यो रूपमा पनि बुझ्नुपर्छ। अब जनविद्रोहबाट अर्को माध्यम हो। अब यदि दलहरू अझै पनि चेत आएको छैन भने, अझै पनि हेलिकप्टरबाट चढेर भाग्दा, हप्ता दिनसम्म यो देशको चाहिँ राष्ट्रपति लुकेर बस्दा, कहाँ छ बेपत्ता हुँदा, सम्पूर्ण चाहिँ दलका ठुल्ठुला नेताहरूले चाहिँ आफूलाई चाहिँ सुरक्षित नसम्झेको अवस्थामा उनीहरूकै व्यवस्था छ 30 वर्षमा, उनीहरूले नै खडा गरेको संरचनाहरू छ, उनीहरूले नै बनाएका चाहिँ विभिन्न चाहिँ संस्थाहरू छन्, तर उनीहरू त्यसमा चाहिँ सुरक्षित हुन सकेन। भनेपछि त्यस्तो विद्रोह नआओस्, हामीले चाहिँ सहमतिमै राज संस्थाहरूको चाहिँ पुनर्स्थापना गरौँ यो राष्ट्रिय एकताको लागि भन्नको लागि पनि हामीले निर्वाचनमा भाग लिएका हौँ।
तपाईँहरूले भनेको कुरा त के हो भने राजनीतिक दल, राजा र जेनजीहरू बीच एउटा समझदारी हुनुपर्छ, सर्वपक्षीय सरकार बनाउनुपर्छ, त्यसपछि चुनावमा जानुपर्छ। यो प्रस्ताव आफैले क्यारी गर्नु भएन।
होइन, हामीले राखेको प्रस्ताव अझै पनि छ। अब निर्वाचन अगाडि नै सहमति गरौँ, सर्वपक्षीय सरकार गठन गरौँ, त्यसपछि चुनाव भएको भए त्यसले वैधता पाउने थियो, त्यसले चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा वैधता हासिल गर्ने थियो। तर अब त्यो हुन सकेन। यो सरकारले त्यस कुरामा चाहिँ खुट्टा कमाएको छ र अगाडि आएको सन्निकट निर्वाचनबाट एउटा दल भाग्ने कुरो पनि हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले को माग अझै पनि छ। अब यहाँ त नेपाली काङ्ग्रेस, नेकपा एमालेहरू पनि चुनावमा त तयार थिएनन् नि, उनीहरू पनि जानुपर्ने अवस्था आयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि माग राखिराखेको छ, त्यही बाध्यताको उपजको रूपमा हामीहरू पनि निर्वाचनमा भाग लिइरहेका छौँ।
कति सिट ल्याउने तपाईँहरूको आकलन छ?
अब राष्ट्रिय प्रजातन्त्र पार्टीले त घोषित रूपमै भनेको छ कि अब हामी नेपालमा पहिलो पार्टीको रूपमा चाहिँ उदाउँछौँ।
यो पत्याउने कुरा भएन कि राप्रपाले एकैचोटि पहिलो पार्टी हुनको निम्ति नेपाली जनताले किन भोट हाल्छन्?
नेपाली जनताले हामीले होइन
त्यस्तो के चमत्कार राप्रपाले गरेको छ? के हेरेर राप्रपालाई भोट दिने?
राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा हेरेर अब चाहिँ होइन
एजेन्डा त पहिला पनि त्यही हो, 79मा पनि त्यही थियो, 64मा पनि थियो, अहिले पनि त्यही छ।
अहिले चाहिँ नेपाली जनताले के बुझिसक्यो भने संवैधानिक राज संस्थाको स्थापना भएन भने यो देश नै विखण्डनको अवस्थामा पुग्छ र गणतन्त्रलाई संस्थागत गर्ने हो भने उनीहरूसँग थुप्रै विकल्पका पार्टीहरू छन्, तर राजा चाहिन्छ भन्नेहरूले सँग अब कुनै विकल्प छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा चाहिँ छनौटको पार्टी हो। त्यसकारण अब नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्छन्। हामी एउटा परिकल्पना गरौँ न, पोखराबाट राजाको जुन यहाँ फिर्ती सवारी भएको थियो त्यसबेला जुन त्यत्रो ठुलो चाहिँ जनसमुदायहरू ओर्लिएको थियो सडकमा, त्यो जनसमुदायले कसलाई भोट हाल्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जसले चाहिँ राजा आऊ भनिराखेको छ त्योसँग राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बाहेक अरूलाई भोट हाल्ने कहाँ विकल्प छ?
हामी कहाँ त त्यस्ता स्वतन्त्र मतदाता कहाँ छन् डाक्टर साहब? यहाँ त काङ्ग्रेसका आफ्ना मतदाता छन्, उसका आफ्ना कार्यकर्ताहरू छन्, लाखौँ छन्। एमालेको त्यस्तै छ, नेकपाको त्यस्तै छ, तपाईँहरूको पनि होला सङ्गठित सदस्य कार्यकर्ताहरू। अब तिनलाई जनता भन्ने कि कार्यकर्ता भन्ने के भन्ने? त्यहाँ त भोट त्यसरी जान्छ नि। यहाँ त भोट ब्याङ्क, भोट किनिएका छन्, भोट सङ्गठित गरेका छन्, भोट झोलामा हालिएका छन्। स्वतन्त्र केही स्विङ भोटर होला नि त, यहाँले भने जस्तो कहिले कता कहिले कता यसो विचार गरेर हाल्ने त्यस्ता भोट निकै कम हुन्छ।
होइन, अहिले चाहिँ अहिलेको चुनावको अवस्था चाहिँ निश्चय पनि यो जुन भदौमा भएको आन्दोलनपछि नि फरक हो। जनमत पुरै बदलिएको छ। जनमत त त्यहाँ जुन मान्छेले शहादत दिए तिनीहरूको चाहिँ मातापिताहरूले कतिले त काङ्ग्रेसलाई भोट हालेका थिए, कतिले त एमालेलाई भोट हालेका थिए। र अहिलेको युवा पुस्ता चाहिँ राजनीतिको त्यो जुन भ्रष्टता छ, राजनीतिको चाहिँ जुन व्यथिति छ, त्यसलाई चाहिँ पुरै रूपमा निर्मूल गर्न चाहन्छ। र काङ्ग्रेस एमालेका जो चाहिँ एकदम इमान्दार मतदाताहरू थिए उनीहरूले पनि त्यो नेतृत्वले गरेको जुन भ्रष्टाचार छ, नेतृत्वले गरेको जुन व्यथिति छ, त्यसको विरुद्धमा यसपालि उनीहरूले पनि भोट हाल्छ। त्यसकारण चाहिँ यस कुरामा हामीले कुनै पनि दुविधा राख्नु हुँदैन। यो काङ्ग्रेसले या एमाले या माओवादीले जुन आफ्नो मतदाता उनीहरूको चाहिँ सक्रिय सदस्यताको सङ्ख्याहरू पनि घटेको छ। उनीहरूका पार्टीकै सदस्यहरूले पनि उनीहरूको चाहिँ सदस्यता नवीकरण गरिराखेका छैनन् र राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य सङ्ख्याहरू चाहिँ बढिराखेको अवस्थाहरू छ। अहिले त नयाँ पार्टीहरू पनि उदाइराखेका छन् नि त, होइन? अहिले हामीले रासोपाकै पनि देख्यौँ भने केही उदाएको अवस्थामा। त्यसकारण यदि हामीले पहिलेको जस्तै अवस्थाबाट नेपालको राजनीतिको अहिलेको निर्वाचनको परिणामलाई चाहिँ हामीले परिकल्पना गऱ्यौँ भने त्यो चाहिँ गलत हुन्छ।
यसो भयो क्या डाक्टर साहब, पछिल्लो परिवर्तित परिस्थितिमा के देखियो भने बरु पिपुलको अट्र्याक्सन भनेको बालेनप्रति देखियो। त्योभन्दा अगाडि पिपुलको अट्र्याक्सन रवि लामिछानेप्रति थियो, गगन थापाप्रति पहिलेदेखि नै अट्र्याक्सन हो। अहिले काङ्ग्रेसको उनले नेतृत्व लिएपछि त्यो अट्र्याक्सन अझै बढेको छ। उनले काङ्ग्रेसमा कस्तो प्रकारको एउटा विद्रोह गरेर जसरी नेतृत्व लिएर टिकट बाँडेर जुन प्रकारका व्यक्तिलाई उनले टिकट दिएका छन् त्यो सबै हेर्दा अट्र्याक्सन त्यहाँ छ। तर राजाप्रतिको अट्र्याक्सन, राजा चाहियो भनेर त्यो पङ्क्ति चाहिँ देख्न पाइएन।
होइन, पहिलो त हाम्रो परम्परागत शक्तिको भोट भनेको त साइलेन्ट हुन्छ। वास्तवमा राज संस्था समर्थक भनेको चाहिँ एउटा अन्तरात्मादेखिको आस्थाको कुरा हो, त्यो कुनै दलप्रति चाहिँ सङ्गठित समूहहरू होइन। त्यस कारण चाहिँ देख्दाखेरि अरू दलका कार्यकर्ताहरू बढी देखिन सक्छन्, तर राप्रपाको भोटहरू भनेको साइलेन्ट भोट हो। त्यस कारण त्यो यसपालि पहिले पहिले चाहिँ त्यो डाइभर्ट हुन्थ्यो, कुनै नेताले हिन्दू राष्ट्रको पक्षमा बोलिदिन्थ्यो, कुनै नेताले काङ्ग्रेसको नेता या एमालेको नेताले राष्ट्र संस्थाको बारेमा अलिकति सफ्ट बोलिदिन्थ्यो। त्यो बेला काङ्ग्रेस एमालेलाई पनि राजावादीहरूले भोट हाले, हिन्दू राष्ट्र चाहनेहरूले भोट हाले। अब चाहिँ यो उनीहरूको ठगी धन्दा रहेछ भन्ने कुराहरू बुझिसकेका छन्। त्यसकारण यो धेरै मतदाताहरू साइलेन्ट मतदाताहरू छन्, उनीहरू पपुलिजममा पनि, अब पपुलिजमको भ्रममा पनि उनीहरू पर्नेवाला छैनन्। या काङ्ग्रेस एमाले यो देशलाई चाहिँ यो दुर्गतिमा पुर्याएको छ, त्यो उनीहरूलाई पनि भोट हाल्ने अवस्थाहरू छैन। त्यसकारण चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि सबैभन्दा चुनावको चाहिँ उपयुक्त अवसर या उपयुक्त माहौल भनेकै अहिले बनेको छ।
अब यहाँ के छ भने भारत, चीन, अमेरिका तयार नभएसम्म संविधान फेरिँदैन, राज संस्था आउँदैन, हिन्दुत्व पनि आउँदैन। पहिला त देशभित्रका शक्तिभन्दा देश बाहिरका, अझ मुख्यतः हाम्रा दुईवटा छिमेकी तयार हुनु पर्यो। त्यो माहौल तयार भएको छ र?
अब राष्ट्रिय प्रजातन्त्र पार्टी अब अरू दलहरूले गरे जस्तो विदेशीलाई रिझाएर यहाँ परिवर्तन खोज्ने दल होइन। हामीले चाहिँ राजाबाट नै भनिएको छ नि त, होइन? हामीलाई केही हामीले समाधान चाहिँ यी नेपालबाटै खोजौँ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी यो विदेशीहरूले के भन्छन् या विदेशीहरूलाई रिझाउने या विदेशीहरू मिलाउने होइन, नेपाली जनतालाई मिलाउने, बरु नेपालमै कार्यरत रहेका दलहरूसँग सहकार्य गर्ने र चाहिँ हाम्रा देशका चाहिँ जुन मूलभूत समस्याहरू छन्, हाम्रो जुन पछौटेपन छ या हाम्रो अविकासहरू छ, त्यसलाई चाहिँ एउटा निश्चित निकास दिनको लागि यी बसेर यिनका शक्तिहरूले नै नेपालको राजनीतिमा चाहिँ चलखेल गर्नुपर्छ भन्ने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल मान्यता हो। त्यसकारण हामीले विदेशीहरूको चाहिँ कुनै मुख ताकेको छैन।
त्यसो भने डाक्टर साहब, राजा ज्ञानेन्द्र शाह पटक पटक किन भारत जान्छ?
उहाँहरूको चाहिँ त्यसमा अब धार्मिक पर्यटन पनि हुनसक्छ, अब उहाँहरूको नातागोताहरू पनि कोही हुनसक्छ या पुरानो चाहिँ आफ्नो केही सम्पर्कहरू चाहिँ हुन सक्छन्, होइन? शुभेच्छुकहरू त हुन सक्छन् नि राजाको। राजा भारत मात्रै होइन,
त्यो शक्तिको एक्सर्साइज गर्न जानुभयो होइन? राज संस्था पुनर्स्थापना गराउनुको निम्ति लबिङ गर्न जानुभयो होइन?
त्यस्तो होइन। यदि राजाले चाहिँ भारतसँग कम्प्रोमाइज गरेको भए त राज संस्था जाने अवस्था नै थिएन। नेपालमा भारत या विदेशीहरूको बुझाइ नै के हो भन्दाखेरि नेपालमा एउटै राष्ट्रवादी शक्ति भनेको चाहिँ राज संस्था हो। त्यसैका लागि एउटा 12 बुँदे सहमति जुन दिल्लीमा गराइयो, होइन, त्यही सहमति चाहिँ नेपालमा लादियो। त्यसबेला ती 7 दल मिलाइएको थियो नि, ती अहिले ती 7 दलमा ती कति दल त हराइ नै सके। अब यी नै माओवादीलाई पछि त अब त्यो कतिपय त अब गोप्य कुराहरू त बाहिर खुलि नै सकेका छन् नि त। जुन माओवादीलाई ट्रेनिङ चाहिँ भारतले नै दिएको या उनीहरूले नै प्रचण्डले आफ्नो राजनीतिक जीवनको चाहिँ 10 वर्ष भारतमै बिताएको भन्ने कुरा त बाहिर जगजाहेर भइसकेको छ नि। त्यसकारण त्यस्तो चाहिँ न राजाले भारतको राज संस्था पुनर्स्थापनाको लागि कृपा खोजेका छन्, न राष्ट्रिय प्रजातन्त्र पार्टीले भारतलाई रिझाएर नेपालमा राज संस्था पुनर्स्थापना गर्छौँ भन्ने कुनै लक्ष्य राखेको छ।
अब यो चुनावमा तपाईँहरूका दुई अध्यक्षको लेनदेन हुन्थ्यो कि विगतका निर्वाचनमा, लिङ्गदेनले ओलीलाई सघाउने, ओलीले लिङ्गदेनलाई सघाउने। अब यसपटक त ओलीलाई ठुलो सङ्कट छ, किनभने बालेन त्यहाँ गएका छन्। तपाईँहरू कसलाई सघाउँदै हुनुहुन्छ?
होइन, हामीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो त्यहाँ उम्मेदवार हुनुहुन्छ, हामी त्यसैलाई सघाउँछौँ।
डमी उम्मेदवार होला,
हाम्रो डमी उम्मेदवार होइन, पार्टीको केन्द्रीय सदस्य हो। त्यहाँ दमक नगरपालिका जुन चाहिँ 5 नम्बर क्षेत्रमा पर्छ त्यसको मेयर राष्ट्रिय प्रजातन्त्र पार्टीबाटै निर्वाचित हुनुभएको छ। त्यहाँ वडा अध्यक्षहरू छन्। त्यहाँ हामीहरूको चाहिँ पहिलेदेखि नै सङ्गठनात्मक संरचना हाम्रो राम्रो भएको र पहिले के थियो भने मानिसहरू चाहिँ ओलीले लिङ्गदेनलाई सघाएको भन्ने चाहिँ एउटा भाष्य तयार गरिएको थियो। वास्तवमा पहिलो निर्वाचनमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान सभाको त्यो निर्वाचनमा काङ्ग्रेससँग एलायन्स गर्ने हुँदा पनि मेचीमा चाहिँ एमालेसँग एलायन्स गर्ने एउटा सिटको लागि मात्रै, त्यो खुला हो, कुनै गोप्य एलायन्स थिएन। र पछिल्लोचोटिको चाहिँ त्यहाँ उम्मेदवारै दिएको थिएन, त्यो खुला एलायन्स हो। त्यस कारण अहिले चाहिँ 165 जना छ। हाम्रो एमाले लगायत कुनै पनि दलहरूसँग हाम्रो तालमेल छैन, अहिले भोट साटासाट छैन।
त्यतिकै छोडिदिने, स्वतन्त्र आफ्नो मात्रै।
आफ्नो हाम्रो जति तागत छ, हाम्रो जति चाहिँ मत छ, त्यो मत चाहिँ लिएर हामी बस्छौँ।
अब तपाईँहरूले चुज गर्नुपर्दा चाहिँ जस्तो सकभर त तपाईँले आफ्नो क्यान्डिडेटको वकालत त गरिहाल्नुहुन्छ, हाम्रो उम्मेदवारलाई जिताउने हाम्रो प्रयास हुन्छ भनेर। तर झापा 5मा त्यो सम्भावना कम छ। झापा 5मा डाइरेक्ट फाइट भनेको ओली भर्सेस बालेन नै हो। अब एउटा राष्ट्रवादी शक्तिको रूपमा, यो देशको एउटा अभिभावकको रूपमा, यो देशको एउटा बलियो शक्तिको रूपमा त्यो दुईटा पात्रमध्ये तपाईँहरूलाई बेटर चाहिँ कुन लाग्छ, ओली र बालेनमा?
होइन, हाम्रो चाहिँ त्यस्तो यो पात्र राष्ट्रिय प्रजातन्त्र पार्टीले यो पात्र चाहिँ उपयुक्त भन्ने अवस्था नै छैन। हामीहरूको आफ्नै उम्मेदवार छन्, होइन? र हामी जति छ हाम्रो भोट त्यहाँ योभन्दा विगतमा केपी ओलीसँग चुनाव लड्दैखेरि पनि 10-12 हजारभन्दा बढी भोट आएको हो। अहिलेको राम थापा जो मेयर हुनुहुन्छ उहाँले, होइन? त्यस कारण चाहिँ हाम्रो भोट सुरक्षित छ। हामीले
झापा 5मा तपाईँहरू जित्नुहुन्छ,
अब यो जुन अहिले चाहिँ एमाले र रासोपाको जुन भिडन्त देखिएको छ त्यसले चाहिँ त्यहाँका जनताहरूको मत परिवर्तन भएर केही मत चाहिँ राप्रपालाई थपिदियो भने त हामी निस्किन पनि सक्छौँ,
त्यो प्रयास भइरहेछ।
त्यो प्रयास हुन्छ।
तर जस्तो बालेनका बारेमा तपाईँहरूको दृष्टिकोण के हो? किनभने बालेन काठमाडौँका मेयर हुन्, उनी एउटा रहस्यात्मक पात्र छन्। अब उनलाई नेपाली जनताले राम्रोसँग बुझेका पनि छैनन्। वास्तवमा बालेन को हुन् भन्ने प्रश्न अहिले पनि छ। विदेशी शक्ति केन्द्रसँग पनि उनलाई जोडेर हेर्ने गरिन्छ। एकैचोटि मेयरबाट उछिटिएर झापा 5मा गएका छन्, त्यो पनि ओलीसँग लड्दैछन्। अझ उनलाई रासोपाले भावी प्रधानमन्त्री भनेर अगाडि बढाइदिएको छ। अब देशको प्रधानमन्त्री हुने व्यक्तिका बारेमा त हामीले जान्न त पाउनु पर्यो नि, को हुन् बालेन, कसरी हेर्नु भएको छ तपाईँहरूले?
होइन, एउटा नाटकीय पात्रको रूपमा बालेनको उदय भएको छ। अब त्यसलाई चाहिँ अर्का नाटकीय पात्र रवि लामिछानेले अहिले प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेका छन् र चाहिँ सबैभन्दा अब एमाले सुरक्षित छानेको क्षेत्रमा उनलाई पठाइदिएका छन्। उनीहरूको बिचमा के षड्यन्त्रको खिचडी छ, होइन, त्यो त थाहा भएन उनीहरूको। तर यो पपुलिजमले चाहिँ देशलाई किमार्थ भलो गर्दैन। अहिले यो जुन कतिपयले अब यो सामाजिक सञ्जालहरूमा क्रेज भनेर देख्छन्, होइन, त्यस्तो क्रेज कुनै समयमा प्रचण्डको पनि थियो, होइन, कुनै समयमा अरू यहाँ अरू दलका नेताहरूको पनि थियो, तर त्यो चाहिँ दीर्घकालसम्म रहँदैन। एउटा राजनीतिमा एउटा आफ्नो स्थिरता, आफ्नो गराइ र भनाइको चाहिँ निरन्तरता, इमान्दारिता हुनुपर्छ, होइन। अब त्यसकारण अब अरू दलको नेताहरूको बारेमा त्यति व्यक्तिगत टिप्पणी गर्नु उपयुक्त पनि हुँदैन।
तपाईँलाई के लाग्छ, सरकारले निष्पक्ष निर्वाचन गराउँछ? किनभने यसका क्रियाकलापहरू हेर्नुहोस् है, मन्त्रीहरू थिए, राजीनामा दिएर चुनाव लड्दैछन्। कहाँबाट चुनाव लड्दैछन्? एउटा पार्टीको मेम्बर भएर, त्यसको उम्मेदवार भएर, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएर उहाँहरू चुनाव लड्दै हुनुहुन्छ। सिधा सिधा के हो भने अहिलेसम्म उहाँहरू जति समय सरकारमा बस्नुभयो रासोपाको लागि काम गर्नुभएको रहेछ। उहाँ त रासोपाको नेता हुनुभयो रहेछ। यहाँ त जनतालाई ढाँटेर हामी चुनावी सरकारको मन्त्री हौँ, कुनै दलसँग आबद्धता छैन भनेर उहाँहरूले काम गर्नुभयो। सुशीला कार्की पनि त्यसरी आउनुभयो। यसकारण कुनै दल विशेषप्रति अनुराग भएको, उसको निम्ति काम गरिरहेको यो सरकार, यसले निष्पक्ष निर्वाचन गर्छ?
निश्चय पनि यो यस सम्बन्धी सर्वत्र शङ्का छ र ती जो निर्दलीय सरकारमा, स्वतन्त्र सरकारमा सहभागी भएका मन्त्रीहरू जुन अहिले दलका प्रतिनिधिको रूपमा, दलका उम्मेदवारका रूपमा रूपान्तरण भएका छन्, तिनीहरूलाई त्यो क्षेत्रका, उनीहरू उम्मेदवार भएका क्षेत्रका जनताले पनि प्रश्न गर्नेछन् र त्यस सम्बन्धी उनीहरूलाई सजाय पनि दिनेछन्। र जहाँसम्म यो सरकारको कुरा छ, अब अझै पनि सरकारले सम्पूर्ण रूपमा चुनावी वातावरण तयार गर्न सक्छ सक्दैन, शान्ति सुरक्षा बहाल गर्न सक्छ सक्दैन भन्ने कुरा चाहिँ प्रश्न चिन्हहरू छ, होइन। र जसरी सरकार सञ्चालन भइरहेको छ, होइन, त्यो अब यही संविधानलाई संस्थागत गर्ने हिसाबले जुन अभिमत त हाम्रो के थियो भन्दाखेरि, होइन, सुशासन हुनु पर्यो, भ्रष्टहरूलाई कारबाही हुनु पर्यो, या त्यत्रो विद्रोहमा मारिएका नेपाली बाआमाका सन्ततिहरू, होइन, जुन 76 जना जति चाहिँ अकालमा उनीहरूले मृत्युवरण गर्नु पर्यो, होइन, त्यसका दोषीहरूलाई चाहिँ कारबाही गर्नु पर्यो र एउटा संविधानमै संशोधन भएर कार्यकारिणी प्रधानमन्त्री समेत हुनु पर्यो भन्ने माग थियो नि जेनजीको। अब त्यही मागमा जेनजी आन्दोलनको बलमा आएको सरकारले त्यसलाई त पुरा नजरअन्दाज गरिदियो, त्यसलाई त पुरा पन्छाइदिएको छ, होइन। त्यसकारण चाहिँ यो सरकार पनि कतैबाट सञ्चालित छ, होइन। यो सरकारले पनि अब एक किसिम त भन्ने हो भने यो त अहिले रासोपाकै जस्तो सरकार देखियो। यसका चाहिँ मन्त्रीहरू छोडेर गएर रासोपाको टिकटमा चाहिँ चुनाव लड्ने, होइन, या अब उज्यालो नेपाल कुलमानको चाहिँ अब त्यही नै देखियो, होइन। त्यसकारण चाहिँ यो सरकारको क्रियाकलापहरू चाहिँ निश्चय पनि शङ्काको घेरामा छ, होइन। त्यसकारण चाहिँ प्रधानमन्त्री स्वयंले पनि अब यसलाई चाहिँ जनता समक्ष स्पष्ट पार्न आवश्यक छ।
हस् डाक्टर साहब, thank you very much.
हस्, thank you.